अनायास पैसा खर्च भइराखेको छ, घरमा झैझगडाहरू बढिराखेको छ, परिवारका सदस्यहरूमा बेमेल भइराखेको छ भने वास्तु दोषको कारणले पनि यस्ता कुराहरू भइराखेका हुन सक्छ। म तपाईहरुलाई आज त्यस्ता केही वास्तुका टिप्सहरू लिएर आएको छु कि तपाईहरुको आर्थिक समृद्धि, उन्नति, प्रगति, तपाईहरुका सन्तानहरूले पढाइमा अझै प्रगति गर्दै जाने यस्ता खालका केही टिप्सहरू छन्। ती टिप्सहरू हुन्, हामीले घरभित्र कहिले पनि काँडावाला वृक्ष हाम्रो घरभित्र राख्नु हुँदैन, हैन। त्यसले गर्दा हाम्रो घरमा झैझगडा, कलह बढ्ने त्यस्तो खालको प्रभाव रहन्छ। त्यसले गर्दा काँडावाला वृक्ष कहिले पनि घरभित्र नराख्नु होला। मूल ढोकाको दायाँ बायाँ, हाम्रो घरमा मूल ढोकाको दायाँ बायाँ झ्यालहरू छन् भने पनि त्यो वास्तु दोष अनुसार अशुभ मानिन्छ। त्यसले पनि हाम्रो घरमा धनको सह राख्दैन, अनावश्यक शक्तिहरूको, नराम्रो शक्तिहरूको प्रवेश त्यो घरमा रहेको हुन्छ भनिन्छ। त्यस्तै गरेर मूल ढोकाबाट हाम्रो छिर्ने बित्तिकै भर्याङहरू छ, शौचालय छ भने पनि हाम्रो घरमा झैझगडाहरू, कलहहरू बढ्न सक्छ, घर मुलीहरूको स्वास्थ्यमा समस्या देखिन सक्छ। हाम्रो घरको भर्याङ पनि शौचालय छ भने पनि त्यो पनि हाम्रो गुप्ताङ्ग सम्बन्धी रोगहरू लाग्ने त्यस्तो खालको प्रभाव रहन सक्छ। यी कुराहरूलाई निवारण गरेर अगाडि बढ्नुहोला। त्यस्तै गरेर हाम्रो घरमा कुनै पनि पिल्लरको बिममाथि हामी सुतिराखेका छौँ, त्योभन्दा मुनि हाम्रा घरका बालबच्चाहरूले पढिराखेका छन् भने उनीहरूले प्रगति गर्न सक्दैनन्, अलिकति रिसाव हुने, हैन, त्यस्तो घमण्डी हुने त्यस्तो खालको प्रभाव रहन सक्छ। यी कुरालाई पनि समाधान गरेर अगाडि बढ्नुहोला। त्यस्तै गरेर हामीले घरमा सरसफाइ गर्ने जति पनि सामानहरू छन्, झाडु पोचा, हैन, यस्ता सामानहरूलाई हामीले कहिले पनि देखाएर राख्नु हुँदैन, लुकाएर राख्नुपर्छ। कुनै केही निश्चित ठाउँमा कुनामा लगेर राख्ने, त्यसरी राख्नुपर्छ भनिन्छ। यसले पनि हाम्रो घरमा अशुभ कारक मानिन्छ। त्यस्तै गरेर मूल ढोकाको माथिपट्टि हामीले घडी राखेका छौँ भने हामी समयअनुसार चल्न सक्दैनौँ। पात्रो राखेका छौँ, घडी राखेका छौँ भने यो पनि अशुभ कारक मानिन्छ। त्यसले गर्दा यी कुराहरूलाई सुधारेर अगाडि बढ्नुभयो भने हाम्रो घरमा केही वास्तु परिवर्तन हुन्छ, वास्तुको राम्रो प्रभाव पर्छ। यस्तै जानकारीमूलक भिडियोका लागि हामीलाई सम्पर्क गर्न नभुल्नुहोला। हस्त, नमस्कार।